नमस्कार, न्युज टकमा स्वागत छ। म तुलसी अर्याल। न्युज टकमा आज हामी विशेष गरी नेपाली चलचित्रका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र दशैंमा चलचित्र प्रदर्शनको यति बेला होडबाजी नै चलिरहेको छ। यसपटकको दशैंमा तीनवटा नेपाली चलचित्र विशेष गरी बलिदान, हरिबहादुरको जुत्ता र माइतीघर एकै पटक प्रदर्शनमा आइरहेका छन्। सिनेमा हलहरू दर्शकको घुइँचो लागिरहेको छ। सो हाउसफुल भएपछि चलचित्रकर्मी समेत यति बेला उत्साहित भइरहेको स्थिति छ। विशेष गरी आजको न्युज टकमा हामी बलिदानका विषयवस्तुमा कुराकानी गर्नेछौँ। चलचित्र बलिदानको विषयमा आज हामी विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बलिदानका चलचित्र बलिदानका निर्देशक सन्तोष सेन हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हजुर, अब बलिदान यति बेला प्रदर्शनमा आइसकेको स्थिति छ। प्रदर्शनमा आउनुभन्दा अगाडिदेखि नै बलिदानको निकै चर्चा रहेको स्थिति थियो।
हजुर,
सो पनि अहिले यस चलचित्रले राम्रै नै पाइरहेको स्थिति छ। अहिले अकुपेन्सी कस्तो छ, यहीँबाट सुरुवात गरौँ।
ठिक छ। जुन सुरुवातमा जुन अहिले हाम्रो यो देशको परिस्थिति जुन थियो त्यसले गर्दाखेरि अलिकति ठप्प नै थियो हरेक क्षेत्रमा, त्यस्तै चलचित्र क्षेत्रमा पनि एकदम शून्य नै थियो।
हजुर
तर जब हामीले चलचित्र यही दसैँमा लगाउने चाहिँ निर्णय गऱ्यौँ, त्यसपछि दर्शक बिस्तारै हलमा आउन थाल्नुभयो। अहिले चाहिँ एकदमै राम्रो छ, हाउसफुलका साथ चलिरहेछ।
हजुर, कलाकारसँगै यहाँहरू सिनेमा हलहरूमा पुगिरहनु भएको छ, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ अहिले?
हो, प्रतिक्रिया एकदमै राम्रो छ। किन भन्दाखेरि चाहिँ हामीले एउटा आमाको घाउ होइन, अनि मातृभूमिको घाउ, अनि आमाको लागि छोराले कतिसम्म गर्न सक्छ होइन, आफूले कतिसम्म आफूले आफूलाई चाहिँ समर्पण गर्न सक्छ भन्ने एउटा सामान्य कथालाई हामीले चाहिँ लार्जर देन लाइफमा त्यो क्यानभासमा चाहिँ हामीले भन्ने कोसिस गरेका छौँ।
हजुर
र दर्शकले पनि त्यही एक्सन, समीर भट्टको त्यो एक्सन र त्यो आमा र छोराको भावनालाई चाहिँ बढी रुचाउनु भएको छ।
हजुर, अब यो बलिदान चलचित्र अहिलेको स्थितिमा ल्याउनुपर्छ भन्ने तपाईँहरूलाई प्रेरणा कसरी मिल्यो? यो चलचित्रतर्फ तपाईँहरू कसरी लाग्नुभयो र अहिले बलिदान अहिले प्रदर्शनमा आइरहेको स्थिति हो?
यस्तो छ, यो चलचित्र लाग्ने बेलामा चाहिँ मैले चाहिँ जस्तो कि देशको परिस्थिति होइन, किनारिएका नागरिक होइन, एउटा सामान्य परिवार, एउटा चाहिँ वर्षौँदेखि बसेको एउटा गाउँमा हुर्केको एउटा फ्यामिलीमा र त्यहाँ व्यवस्था होइन, आफ्नै देशको निकायबाट चाहिँ व्यवस्था भएका एउटा सामान्य एउटा परिवारको एउटा व्यथालाई लिएर त्यो पात्र कसरी चाहिँ देशको लागि एउटा इम्पोर्टेन्ट एउटा युग पुरुषको रूपमा चाहिँ उभिन सक्छ र देशको लागि कसरी उसले आफ्नो बलिदान दिन सक्छ भन्ने एउटा कथा 3 वर्ष अगाडि हो। मैले चाहिँ एउटा चाहिँ विषयवस्तुमा आधारित फिल्म बनाऊँ भनेर सोचेर एउटा देशको माटोको एउटा चाहिँ सुगन्ध आउने खालको कथा होइन, त्यो भएर चाहिँ मैले स्टार्ट गरेँ हो।
हजुर
अनि यो दसैँमा रिलिज भनेको अब जस्तो काली माता भनेर चाहिँ जस्तो कि हामी पुजिन्छ, नवदुर्गा पुजिन्छ, त्यही रूपमध्ये नवदुर्गाको रूपमध्ये एउटा रुद्र रूप एउटा कालीको एउटा मानिन्छ हामीले एउटा हाम्रो धर्मको हिसाबले पनि।
हजुर
त्यही हिसाबले चाहिँ दसहरा दसैँमा चाहिँ जस्तो बलि दिने चलन छ होइन, पशुको बलि होइन, पशु पन्छीको बलि दिने चलन छ। त्यो त्यसमा चाहिँ राक्षसको एउटा जस्तो कि हामीले अब जस्तो कि राक्षसहरू हुन्छ समाजमा, देशमा, अब मान्छेलाई काट्न त सकिँदैन, तर हामीले त्यसमा चाहिँ कालीलाई चाहिँ रगत चढाउँदाखेरि चाहिँ त्यो राक्षसलाई आफ्नो मनमा राखेर दिमागमा राखेर त्यो बलि दिइन्छ भन्ने चाहिँ सुनिन्छ क्या।
हजुर
अब हाम्रो हजुरबुवा बुवाहरूसँग चाहिँ किन बलि दिइन्छ भन्ने खालको कुरामा त्यस्तै चाहिँ बलिदानमा पनि यसमा चाहिँ स्वयं राक्षसलाई एउटा देशको कुना कुनामा बस्ती बस्तीबाट चाहिँ उठेर त्यस्ता राक्षसहरू जसले चाहिँ यो सृष्टि, यो धरती, जसले यो समाजमा चाहिँ एकदमै कुटिलता गर्छन्, एउटा अन्याय अत्याचार एकदमै फैलाउँछन् र एकदम शोषण गर्छन्, त्यस्तालाई चाहिँ बलि दिने चाहिँ यसलाई त्यही भएर दसैँलाई चाहिँ मैले टार्गेट गरेँ।
हजुर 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 हजुर, अब यो डेट, रिलिजको डेट पनि तपाईँहरूले कसरी चुज गर्नुभयो यसलाई चाहिँ? अब दसैँलाई नै विशेष गरेर निर्माताहरूले बढी फोकस गरिरहेको हामीले देखिरहेका हुन्छौँ।
यस्तो थियो
यो रिलिजको डेट कसरी यहाँले?
हो, यस्तो छ दसैँ एउटा महान चाड पनि हो, त्यसमा फेस्टिभ के अरे होलिडेहरू पनि धेरै हुन्छ। त्यति बेला सबै काम धाम सबै बिर्सेर एउटा रमाइलो एउटा माहौल हुन्छ होइन फ्यामिलीमा हरेकमा। अनि हलमा जानलाई चाहिँ त्यस्तो मनोरञ्जनको एउटा पाटो भनेको सिनेमा हुन्छ।
हजुर
नेपाली चलचित्रलाई बढी माया गर्ने त्यो क्षण पनि एउटा दसैँ हो। त्यो भएर चाहिँ हामीले दसैँमा रिलिज गऱ्यो भने धेरैभन्दा धेरै दर्शकलाई देखाउन सकिन्छ भन्ने पनि हो।
हजुर, अब यहाँले निर्माण गरेको प्रेम गीतले पनि निकै नै चर्चा पायो, लोकप्रिय पनि बन्न सफल भयो।
हजुर,
अब यसले तपाईँको करियरमा कस्तो मोड ल्याउन सफल भयो, थोरै स्मरण गर्न सकिन्छ?
यसले त अब स्टार्टिङ राम्रो छ होइन, दर्शकको प्रतिक्रिया पनि एकदमै राम्रो छ। अब यसमा जस्तो कि म रोमान्टिक फिल्म बनाउने मान्छे, यस्तो विषयवस्तुमा पनि के अरे हात हालेकोमा चाहिँ एकदमै खुसी र उत्साह पनि हुनुहुन्छ।
हजुर,
अनि मलाई जहाँसम्म लाग्छ यो पनि जसरी प्रेम गीत सिरिज सफल भएको थियो त्योभन्दा बढी अझै यो सफल हुन्छ जस्तो लाग्छ मलाई।
यो बलिदान भन्ने बित्तिकै हामीले केही वर्ष अगाडि पनि यो सुनिसकेको नाम हो, हेरिसकेको मुभी पनि हो।
हो,
तपाईँहरूले बलिदान नै भनेर कसरी यो नाम छनौट गर्नुभयो, कसरी त्यो नाम लिन सफल हुनुभयो, अलिकति यसमा पनि बताइदिनुहोस् न।
त्यो नाम पहिला तुलसी घिमिरे सरको थियो, पहिला धेरै अगाडि, धेरै नै सफल फिल्म थियो।
हजुर
एउटा त्यो क्रान्तिको लागि एउटा चाहिँ आवाज उठाउने सडकमा होइन, हरेक तहबाट गाउँ गाउँ बस्ती बस्तीबाट उठाउँ भन्ने, यो चाहिँ एउटा बलिदान तर क्रान्तिको लागि सडकमा आवाज होइन, तर समाजमा भएका कुटिलको बलि दिएर चाहिँ एउटा समाजलाई चाहिँ हामीले चाहिँ रूपान्तरण गर्नुपर्छ, परिवर्तन, एउटा त्यस्ता मान्छेहरूलाई चाहिँ बाँकी राख्नुहुन्न भन्ने खालको एउटा बलिको कुरा भएको हुनाले चाहिँ त्यो बलिदान नाम हामीले दिएका हौँ।
हजुर हजुर हजुर
र त्यो बलिदान नाम त्यसै पनि एकदम हेभी छ होइन। त्यही अनुसारको हामीले उठाउन खोजेको विषयवस्तु पनि आमा र मातृभूमिको लागि बलिदान, आफूले आफूलाई त्याग कसरी कुन रूपमा दिन सक्छ भन्ने खालको भएर नै बलिदान।
हजुर। अब क्रमशः प्रेम गीतपछि यहाँले बलिदान फिल्म ल्याइरहनु भएको छ। यो विधा पनि हेर्ने हो भने फरक जस्तो देखिन्छ।
हजुर,
अब तपाईँलाई चाहिँ अहिले यो द्वन्द्व प्रधान फिल्ममा जानलाई कतिको जोखिम लागिरहेको थियो अथवा यो किसिमको सफलता पाउँछौँ भनेर सोच्नु भएको थियो?
मैले त्यस्तो सफलता असफलता सोच्न भन्दा पनि एउटा यो अब यो एक्सन फिल्म बनाउन एकदमै गाह्रो छ। जस्तो कि अब सोसियल ड्रामा, अब लभ स्टोरी फिल्महरू बनाउन एक्सन फिल्मभन्दा धेरै नै सजिलो लाग्यो मलाई।
हजुर हजुर हजुर
किन भन्दा एक्सन फिल्म भनेको अब सयौँजना फाइटरहरूसँग एउटा के अरे नायक लड्नुपर्ने होइन, त्यसमा एक्सन अब जस्तो कि अब अडियन्सलाई पनि विश्वास दिलाउनु पर्यो होइन, फाइट गरेर त्यो रियल लाग्न पर्यो।
हजुर हजुर
त्यो भएपछि त्यसलाई टेक्निकल्ली पनि एकदमै त्यो प्रविधिहरूद्वारा खिच्नको लागि त्यो प्रविधिहरू पनि चाहियो, त्यसको लागि अहिलेको नयाँ नयाँ प्रविधिहरू पनि चाहियो। त्यो भएर यसमा खर्चको हिसाबले पनि एकदमै हाई अब यो लगानी लाग्ने, अनि जस्तो कैद गर्नको लागि पनि अब कति दुर्घटनाहरू हुन्छ होइन।
हजुर
हामी बलिदानै फिल्मको एक्सन सिक्वेन्स गर्दाखेरि हिरोको खुट्टा चाहिँ त्यो फ्र्याक्चर भएर कति दिन त सुटिङै ब्रेक गर्न परिरहेको थियो। फाइटरहरू चाहिँ कतिको चाहिँ अब हान्ने क्रममा चाहिँ लागेर होइन दुर्घटना भएको पनि कति घटनाहरू छ। त्यो भएर एकदमै जोखिम त थियो, तर जोखिम चुनौतीको अगाडि जित हुन्छ भने जस्तो जोखिममा नै अब काम गर्न त गाह्रो हुन्छ, तर त्यसपछि जब त्यसलाई चाहिँ सफलतापूर्वक हामीले सम्पन्न गरिन्छ त्यसपछिको स्वाद चाहिँ जस्तो कि अहिले दर्शकहरूको मायाले चाहिँ त्यति बेला चाहिँ अलिकति आनन्द आउँछ।
हजुर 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 हजुर, यहाँले उठाउनुभयो प्रविधि सँगसँगै खर्चको हिसाबले पनि यो अलिकति जोखिम नै थियो, तर पनि हामीले यसलाई जोखिम मोलेर चाहिँ फिल्म निर्माण गऱ्यौँ भनिरहनु भएको छ।
हजुर,
बताइदिन मिल्छ कति जति खर्च भएको छ यो फिल्म बनाउने क्रममा?
खर्च त त्यस्तै अब हामीले चाहिँ पहिले एस्टिमेट गरेको चाहिँ 6 करोड हो, त्यसमा चाहिँ 20-50 लाख रुपियाँ एड हुन्छ।
हजुर
जस्तो कि प्रमोसनकै बेला भयो, हामीले चाहिँ पोस्ट प्रडक्सन चाहिँ मुम्बईमा गरे भएर अलिकति त्यही अब त्यतिसम्म भेट्छ होला।
हजुर, प्रविधिको कुरा पनि यहाँले जोड्नु भएको छ। ती प्राविधिक सामानहरू सबै जुटाउनको लागि कतिको सहज भयो या के भयो, बताइदिनुहोस् न यसबारे पनि।
हामीले इन्डियाबाट सबै यो प्राविधिक पनि हामीले हायर गरेका थियौँ, अनि प्रविधिहरू पनि उताबाट नै लिएर आएका थियौँ। अनि नेपालमा भएको प्रविधि र नभएका मध्येबाट उताबाट पनि लिएर हामीले काम गऱ्यौँ। जे होस् हामीले माइन्ड मेकअप गरेका थियौँ होइन, यो चिजले चाहिँ हामी यो सिनेमा कैद गर्छौँ भनेर, त्यो भएर अगाडि नै प्रिपेयर भएको हुनाले चाहिँ त्यस्तो समस्या चाहिँ भएन।
हजुर, अब नेपाली मुभी भन्ने बित्तिकै अहिले पनि कतिपय नेपालीहरूले नाक खुम्चाउने प्रविधि अझै पनि चलिरहेको स्थिति छ। नेपाली मुभीमा तपाईँलाई कस्तो लाग्छ, कतिको प्रविधिहरू चाहिँ प्रयोग भएको पाइन्छ अहिलेको स्थितिमा चाहिँ?
अहिले सुरु हुँदैछ, अहिले चाहिँ प्रविधिहरू पनि नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ होइन, नयाँ नयाँ प्रविधिबाट सिनेमाहरू खिचिरहेकै छ। अहिले पनि अब त्यो क्वालिटी मिट गर्न हामी नजिक नजिक पुगिसकेका छौँ। अब त्यही हो, हामीलाई दर्शकले जति फराकिलो बनाउन सहयोग गर्नुहुन्छ त्यस्तै प्रविधि र त्यो मेकिङ अनि त्यो ग्रान्जरनेस अनि त्यो लेभलमा कसरी बनाउने भन्ने कुरा दर्शकको हातमा हुन्छ कि।
हजुर
जस्तो कि हाम्रो अब यो फिल्म एकदमै एक्सपेन्सिभ हो नेपालको मार्केटको हिसाबले, तर दर्शकहरूले माया गरिदियो भने योभन्दा धेरै ठुलो लगानीमा र त्यो क्यानभासमा हामी विदेशी जुन कमर्सियल फिल्म लेभलको स्क्रिनमा हेर्नको लागि नेपालबाट पनि बन्न सक्छ कि।
हजुर हजुर।
तर दर्शकै भएन भने त हामीले मात्रै अब रिस्क मलेर त कामै भएन होइन।
हजुर।
जति खर्च गरेर मात्रै पनि अब दर्शक आएनन् हलमा, फिल्म हेरिदिनु भएन भने त त्यो खर्च उठेन भने त भोलि बनाउने कुरै भएन।
हजुर।
अब सोसियल ड्रामै सबैजनाले अब सोसियल ड्रामा हाम्रै गाउँको विषयवस्तु मात्रै बनाएर पनि अब सबैले त्यही बनाइरहँदाखेरि दर्शकलाई पनि एउटै कुराहरू कति हेर्ने भन्ने खालको पनि हुनसक्ला।
हजुर हजुर।
त्यो भएर दर्शकले अब दर्शकको माया अनुसार जस्तो कि हामी लार्जर देन लाइफ अलिकति कमर्सियल फिल्म अलिकति मास अडियन्सलाई चाहिँ टार्गेट गरेर चाहिँ जस्तो कि अहिले हाम्रो हलमा हेरिरहँदाखेरि चाहिँ बलिदान त्यहाँ चाहिँ सिट्ठी लगाएर ताली पिटेर पुरा हुटिङ दिनुहुन्छ कि।
हजुर हजुर।
त्यो भनेको जनरल जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूले यस्तो फिल्म पनि हेर्न खोजिराख्नु भएको छ होइन, जो चाहिँ हलमा उठेरै त्यो रुमालहरू हल्लाउने होइन, त्यो देखियो होइन।
हजुर।
यो मल्टिप्लेक्सहरूमा मैले खासै त्यति धेरै देखेको थिएन, तर अहिले बलिदान हेर्दै गर्दा त्यो देखेँ। त्यो भएर अब दर्शकको हातमा क्या, जस्तो कस्तो फिल्म बनाउने होइन, जस्तो कि मैले सोसियल ड्रामा पनि बनाउन सक्छु, जति पनि फिल्म चलिराखेको छन् सोसियल ड्रामा जस्तो कि त्यस्तो स्टोरीसँग स्टोरी बनाउन सक्ने विज्ञ डाइरेक्टरहरूलाई हायर गरेर एसोसिएसनको तर्फबाट त्यस्तो फिल्महरू पनि बनाउन नसक्ने होइन।
हजुर। हजुर।
तर स्वाद एउटै मात्रै फिल्महरू दर्शकलाई दिँदाखेरि दर्शक पनि अब कति एउटै चिज हेर्ने, त्यो कथा त फरक हुँदै हुँदैन। हजुर, हाम्रो समाज भनेको हाम्रै समाज हो, मैले भन्ने पनि त्यही कथा, अरूले भन्ने पनि त्यही कथा, त्यही प्रस्तुति फरक होला भने त्यही हो।
हजुर हजुर।
अब दर्शकको माया अनुसार हाम्रो मेकिङ पनि बढ्दै जाने भयो, खर्च पनि बढ्दै जाने भयो।
हजुर।
यदि दर्शकले माया गर्नुभयो भने त्योभन्दा ठुलो फिल्म बन्दै जान्छ।
अब यहाँ त लामो समयदेखि नेपाली मुभी क्षेत्रमा काम पनि गर्दै आइरहनु भएको छ।
हजुर,
हामीले प्रविधिको विषयवस्तुलाई पनि उठान गरेका छौँ। प्राविधिक कुरामा चाहिँ हामी अलिकति सक्षम भइयो भने तपाईँहरूलाई चाहिँ चलचित्र क्षेत्रमा काम गर्नलाई चाहिँ के के कुरामा चाहिँ सहज हुन्छ?
यस्तो प्रविधि हाम्रो यहाँ चाहिँ अब जस्तो कि प्रविधिहरू अब नयाँ नयाँ प्रविधिहरू एकदमै एक्सपेन्सिभ हुन्छ हेर्नु। जस्तो कि हामीले क्यामेरा ल्याउँदाखेरि पर डे हामीले त्यति बेला जस्तो कि एरी 35 हामीले सुपर 35 क्यामेरा अनि हजुरको सिग्नेचर प्राइम लेन्सहरू हामीले चाहिँ हायर गर्दाखेरि हजुरको 80,000 आइसी त हामीले पर डे दिन पर्ने हुन्थ्यो।
हजुर हजुर।
अब जस्तो कि यहाँ हामीले चाहिँ नर्मल्ली हाम्रो क्यामेरा लेन्स लियो भने हजुरको 30 देखि 40 हजारसम्म हामी नेपाली पैसामा हामी लिन्छौँ। त्यो भनेको अहिले लेटेस्ट टेक्नोलोजी भयो।
हजुर। हजुर हजुर।
अब त्यसबाट हजुरको त्यो भनेको अब त्यसको फ्रेमिङदेखि लिएर त्यसको क्वालिटी अब फरक हुने नै भयो। अब त्यो लिँदाखेरि अब हामीले हाम्रो नर्मली 40, 50, 60 दिन त सुटिङ भइ नै हाल्छ हजुरको। त्यसले गर्दाखेरि 1 करोड 2 करोड त त्यो प्रविधिमै लागिहाल्छ।
हजुर हजुर।
त्यो भएपछि फिल्म हाम्रो मार्केट अब 2 करोडको छ भनेपछि 2 करोडको प्रविधिमा मात्रै खर्च गरेर त भएन, त्यसलाई चलाउने टेक्निसियनहरू अब त्यसमा अब 40औँजना 50औँजना हुन्छन्। त्यो भएर प्रविधि नयाँ नयाँ अहिलेको टेक्नोलोजी नभित्रिनुको कारण चाहिँ हाम्रो मार्केट हो कि हामी क्वालिटी खोज्छौँ, यो खोज्छौँ, तर हामी चाहिँ के भन्दाखेरि हाम्रो अझै पनि सिनेमाको मार्केट त्यो किसिमले चाहिँ एकदम बनेको छैन कि एकाध फिल्म चलेर मात्रै भएन।
हजुर। हजुर। हजुर।
हजुर,
अब यहाँले जानकारी गराइसक्नु भएको छ, बलिदानमा निकै मोटो रकम यहाँले खर्च गर्नुभएको छ, सँगसँगै चलचित्रको छायाङ्कन नेपाल बाहिर पनि भइरहेको स्थिति छ। यो सबै हेर्ने हो भने चलचित्रमा निकै ठुलो खर्च हामीले देखिरहेका छौँ। तपाईँले अपेक्षा के गर्नुभएको छ बलिदानबाट?
मैले अपेक्षा त्यस्तो त गरेर पहिल्यै मैले त्यस्तो यस्तो हुन्छ भनेर पहिल्यै परिकल्पना गर्दैन। पहिला राम्रो सिनेमा बनाऊँ, राम्रो सिनेमा बनाएपछि दर्शकले दर्शकको मन जितौँ, त्यसपछि दर्शकले नै भन्ने हुन्छ होइन, दर्शक यो फिल्म चाहिँ हेर्न लायक छ, यतिको फिल्मलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ।
हजुर। हजुर।
त्यसपछि आफसे आफ दर्शकको वर्ड अफ माउथले बढ्ने हो होइन।
हजुर हजुर।
त्यही भएर अपेक्षा त गरेर हुने पनि होइन केही पनि होइन। कि त मैले 1 करोडको फिल्म बनाएर त्यहाँ अपेक्षा हुनसक्छ, म चाहिँ यहाँबाट यति करोड लिन्छु अथवा चाहिँ दर्शकबाट मैले इनिसियली 3 दिन चाहिँ यति यति कमाएँ भने पनि मलाई यति प्रफिट हुन्छ भन्ने हुन्छ।
हजुर। हजुर हजुर।
तर हाम्रो जस्तो फिल्म भनेको जस्तो कि हाम्रो एकै दिनमा 10 करोडको बिजनेस त हुँदैन होइन, एकै दिनमा 5 करोडको पनि हुँदैन।
हजुर।
त्यही भएर अपेक्षा चाहिँ मैले गरिनँ, तर राम्रो चिज चाहिँ दर्शकलाई दिने कोसिस गरे हो। अब दर्शकले एउटा दर्शकले दुईजनालाई भन्नुभयो भने पनि सफल हुन्छ।
हजुर।
अब सन्तोष सेन भन्ने बित्तिकै तपाईँका चलचित्र प्राय चलचित्रहरू हाइप बनाउन सफल हुन्छन्, तपाईँको रणनीति के हो भन्ने पनि अलिकति बुझ्न खोजिन्छ, अलिकति बताइदिनुहोस् न यसबारे पनि।
म अलिकति त्यो अलिकति फरक गर्छु होइन। जस्तो चलचित्र बनाउँदै गर्दाखेरि चाहिँ सुरुवात गर्दादेखि नै अलिकति चर्चा परिचर्चा किन हुन्छ भन्दा अलिक कौतूहलता हुन्छ।
हजुर
जस्तो कि मैले प्रेमगीत 3 बनाउँदाखेरि मैले मनाङको त्यो -60 18 डिग्रीमा पनि हामीले काम गरेका थियौँ।
हजुर हजुर
त्यस्ता त्यस्ता त्यो अलिकति चाहिँ सूक्ष्म कुराहरूलाई पनि मैले अलिकति अडियन्समा पुर्याउने चाहिँ अलिकति कोसिस गर्छु। त्यो भएपछि अलिकति उहाँहरूलाई चाहिँ अलिकति कौतूहलता हुन स्वाभाविकै हो।
हजुर
अनि हजुरको प्रेमगीत 3 को बेलामा हामीले हिन्दी ल्याङ्ग्वेजमा डब गरेर वर्ल्ड वाइड पहिलोचोटि हामीले रिलिज गरेका थियौँ होइन।
हजुर
त्यसले गर्दाखेरि पनि अलिकति अपेक्षा अडियन्समा हुने नै भयो। बलिदानलाई अलिकति हामीले चाहिँ अलिकति ठुलो क्यानभासमा एउटा चाहिँ त्यो एउटा मातृभूमिको कथालाई चाहिँ हामीले चाहिँ भन्न खोज्नको लागि मैले चाहिँ त्यसको प्रि टिजर बनाएर मैले भन्न खोजेको कथा यो है भनेर अलिकति मैले त्यो किसिमले पनि मैले त्यो एनाउन्समेन्ट गरेको थिएँ।
हजुर
त्यो भएर पनि मैले अलिकति फरक फरक त्यहाँभित्र मैले बनाउन खोजेको कुरालाई चाहिँ बढी फोकस गरेर मैले चाहिँ आम अडियन्समा चाहिँ पुगाउने कोसिस गर्छु कि त्यो भएर पनि अलिकति त्यो हाइप बढ्दै जान्छ होला।
हजुर। अब हामीले पछिल्लो क्रम चलचित्र क्षेत्रमा नयाँ नयाँ अनुहारहरू पनि देखिँदै आएका छौँ। अब तपाईँले त नयाँ सँगसँगै पुराना पुस्ताहरूसँग पनि काम गरिरहनु भएको छ।
हजुर,
काम गर्ने क्रममा नयाँ र पुरानासँग काम गर्नको लागि कतिको सहज असहज हुँदो रहेछ, अलिकति बताइदिनुहोस् न यसबारे पनि।
मलाई त नयाँसँग त अझै म बढी नयाँसँग काम गरेको होइन। जति पनि अब जस्तो बलिदानकै क्रममा पनि हामी समीर भट्टसँग सुरुमै हामी बलिदानमा जोडिएका थियौँ।
हजुर
पछि हाम्रो चाहिँ अब प्राविधिक हिसाबले टेक्निकल्ली हाम्रो चाहिँ अलिकति प्रिपेयर कम भएपछि बाह्र गाउँमा पहिला उसले डेब्यू गर्न पर्यो, नत्र बलिदानमा हामी पहिल्यै जोडिएका थियौँ कि। नयाँसँग काम गर्दाखेरि अलिकति मजा आउँछ होइन। पुरानोसँग नि मैले यसमा चाहिँ धेरै पुरानोसँग चाहिँ काम गरेँ बलिदानमा। जस्तो कि हाम्रो एउटा लेजेन्ड एक्टर हजुरको हेमन्त बुढाथोकी, अब सौगातजी होइन, अब हाम्रो रिचाजी अनि अर्पण थापा, यस्तो राम्रो राम्रो कलाकारहरूसँग काम गर्दा पनि एकदमै मैले दुवै नयाँसँग पनि उत्तिकै इन्जोय लाग्यो मलाई काम गर्न।
हजुर। काम सिकाउन कतिको गाह्रो हुन्छ अथवा उहाँहरूले भनेको कुरा टिपिहाल्नलाई कतिको सहज हुन्छ? पुराना भन्दा बित्तिकै थिएटरबाट आएका भन्ने एउटा हाम्रो मानसिकता रहेको छ, कलाकारितामा उहाँहरूको निखारता बढी हुन्छ, नयाँपनमा त्यो हुँदैन भन्ने अब जति हामीले सुनिरहेका हुन्छौँ बाहिर, तपाईँ त प्रत्यक्ष रूपमा उहाँहरूसँग काम गर्दै पनि आइरहनु भएको छ, यो हल्लालाई चिरफार गरिदिनुहोस् न।
हो हजुर, होइन नयाँले यस्तो छ, नयाँहरू पुरानालाई अब त्यो टेक्निक थाहा छ। जस्तो कि मैले खोजेको के हो भनेपछि उहाँहरूले चाहिँ अब बनाउनुहुन्छ, त्यसलाई विभिन्न तरिकाले बुझाउने कोसिस गर्नुहुन्छ।
हजुर
अनि ठ्याक्कै मैले खोजेको पाएपछि यही हो मैले खोजेको भन्ने हुन्छ।
हजुर
अब जस्तो कि भर्खरको नयाँ आउनेलाई फेरि मैले खोजेको चाहिँ यो हो भनेपछि उहाँहरूले त्यही गर्नुहुन्छ। त्यो भएपछि बुझाउन त्यस्तो गाह्रो त मलाई त्यस्तो अनुभव छैन, तर पुरानोसँग एक्सपिरियन्स छ।
हजुर
उहाँहरूले चाहिँ अब अझै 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 गहिराइमा जान खोज्नुहुन्छ। नयाँले चाहिँ डाइरेक्टरले खोजेको चिजलाई अझै त्यहीलाई नै बेस्ट दिन खोज्नुहुन्छ कि त्यसको लागि चाहिँ अलिकति हार्डवर्क गर्नुहुन्छ, अलिकति टाइम लिनुहुन्छ।
हजुर
अनि त्यहाँबाट अब सोध्नुहुन्छ अझै कस्तो चाहिएको के अरे सल्लाह लिनुहुन्छ।
हजुर हजुर
त्यो भएर मलाई चाहिँ उस्तै लाग्यो काम गर्दाखेरि, फरक फरक एक्सपिरियन्स तर चाहिँ एउटै आउटपुट के।
हजुर। सामान्यतया एउटा चलचित्र निर्माण गर्नको लागि कति जति समय चाहिँ लाग्ने गर्छ, मिहिनेत कति गर्नुपर्छ?
म त धेरै नै मिहिनेत गरेँ यो बलिदानको लागि त। हजुरको लगभग हजुरको अब स्टोरी सोचेदेखिबाट अब काउन्ट गर्ने काम गरेको त हामीले 3-4 महिना हो सुटिङ गरेको त।
हजुर
नर्मल्ली त अब 30 दिन 20 दिनदेखि 30 दिन 40 दिनमै सुटिङ सकिन्छ।
हजुर
मेरो चाहिँ 120-25 दिन लागेको थियो, 130 दिनै लाग्यो होला पछि हामीले प्याचवर्कहरू खिच्दाखेरि।
हजुर हजुर
तर हजुरको अब यो फेरि कस्तो भन्दाखेरि एक्सन फिल्म हजुरको जस्तो कि हामीले जङ्गलमा त्यो पुरै सेट लगाएको थियौँ क्या, पुरै त्यहाँ 50-60वटा घर बनाएर त्यहाँको आदिवासी त्यहाँ, अनि त्यहाँ जब हिरोको प्रवेश हुन्छ त्यहाँपछि त्यहाँ एक्सन सङ त्यो एभ्रिथिङ त्यो चाहिँ पुरै चाहिँ त्यहाँ डिस्ट्रोय गर्नुपर्ने, त्यो यावत कुराहरू अब एकदमै टाइम लाग्ने थियो, मेन पावर पनि धेरै लाग्न पर्ने, त्यो भएर टाइम लाग्यो, यसमा धेरै नै टाइम लाग्यो।
हजुर हजुर
तर नर्मल्ली 40-50-60 दिन म्याक्सिमममा फिल्म सुटिङ सक्छ।
हजुर हजुर। अब जब चलचित्रहरू प्रदर्शनमा आउने क्रम हुन्छ, सोका विषयलाई लिएर पनि विवादहरू हामीले देख्ने गरेका हुन्छौँ। विशेष गरी अब तपाईँ त लामो समयदेखि चलचित्र क्षेत्रमा पनि काम गर्दै आइरहनु भएको छ, यो सोको बाँडफाँड कसरी गर्ने गरिन्छ, यो विवादहरू किन आउने गर्छ?
यस्तो छ, हलले त हाइपको हिसाबले सो पहिला छुटाउनुहुन्छ अनि हजुरको दर्शकको उपस्थिति अनुसार घटबढ भइरहन्छ। दर्शक आयो भने त अब मैले विवाद गरेर पनि केही भएन, अर्को फिल्मले पनि विवाद गरेर पनि केही भएन। दर्शक हुनु हलमा टिकट खोज्दै हुनुहुन्छ भने चाहिँ हलले स्वत सो दिने नै हो कि, त्यसमा चाहिँ त्यस्तो विवाद गर्न पर्ने त्यस्तो जरुरी पनि छैन। हलले पनि आफूले त बिजनेस गर्ने, हलले पनि बिजनेस गर्ने, त्यही भएर जहाँ चाहिँ मान्छेको अकुपेन्सी बढी हुन्छ त्यसलाई बढी सो दिन्छ।
हजुर। अहिले बलिदानले कति जति पाइरहेको छ सर?
हामीले 244 स्टार्टिङमा पाएको थियौँ, अहिले त्यो कन्टिन्यू छ। अब बिस्तारै अब आजभोलि त अलिक स्लो नै हुन्छ, किन भन्दाखेरि अहिले यो दशहरा नजिकको दसैँको माहौल छ, तर पनि अकुपेन्सी राम्रो छ, हाउसफुलै छ। पर दसैँको भोलिपल्टबाट अझै चाहिँ माहौल चाहिँ धेरै नै राम्रो हुन्छ।
अहिलेसम्म अर्निङबाट चाहिँ कति चाहिँ गर्न सफल भएको छ बलिदानले चाहिँ ठ्याक्कै?
अहिले ठ्याक्कै विकास बोर्डबाट त हप्तामा त्यो आउँदो रहेछ के अरे एक एक हप्तामा, तर अहिले अब विभिन्नले त निकालेको छन् आफ्नो तरिकाले, त्योलाई त अब अथेन्टिक मान्ने कुरो भएन।
हजुर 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 हजुर।
अब त्यो ठ्याक्कै एक हप्तापछि जब उहाँहरूले डाटा दिनुहुन्छ त्यसपछि थाहा हुन्छ होला, किन भन्दा अफिस
भनेको दर्शकहरूको उपस्थिति हेर्दा यहाँलाई चलचित्रले राम्रै व्यापार गरिरहेको छ, प्रदर्शनमा आइरहेको छ भन्ने अनुभव त भएको छ होला यहाँलाई?
त्यो त छ, किन भन्दा मेरो पहिलाको अनुभव पनि थियो, यदि सोमा यति आउँदाखेरि यति आउँछ भन्ने। अहिले पनि अब हलको थिएटरहरू बढिराखेको अवस्था छ होइन, धेरै नै छ थिएटर, त्यो भएर राम्रै छ।
हजुर। अब यहाँले पनि अघि जोडिसक्नु भएको छ, नेपाली चलचित्रहरू बनाउने क्रममा मोटो रकम खर्च गर्ने गरिन्छ। हामीले कहीँ कहीँ सुन्ने पनि गरिरहेका छौँ कि कतिपय कलाकारहरूले मुभी सकिसके पश्चात पारिश्रमिक नपाउने कुराहरू पनि छन्। मुभीले राम्रो प्रदर्शन गरेन भने उहाँलाई जति अगाडि दिने भनेर एउटा निर्णय गरिएको थियो, त्यो सही अनुरूप चाहिँ पारिश्रमिक नदिएका कुराहरू सामाजिक सञ्जालमा आउने पनि गरिरहेका छन्। उहाँहरू पनि प्रत्यक्ष रूपमा बोल्ने पनि गर्नुहुन्छ। यो के कारण चाहिँ हुन्छ यो खासमा चाहिँ?
हो, कसैले अब कमाएन भनेपछि पछि अब त्यसलाई चाहिँ जस्तो कि खासमा त अगाडि नै क्लियर भइसकेको हुन्छ धेरै धेरै जसो होइन। अब अरू त मलाई थाहा छैन, आफ्नो कुरा गर्दाखेरि अब एकाध बाँकी रह्यो भने अब त्यहाँ अब त्यो विवाद हुन पनि सक्छ, कसैले अब पेमेन्ट नपाएको पनि हुनसक्छ होइन, कति पनि नपाएको पनि हुनसक्छ, कति पाएर कति लिन बाँकी भएको पनि हुनसक्छ।
हजुर
तर अब चलचित्र चलेन, कति पनि चलेन भने त अब त्यहाँ आपसी समझदारीमा पनि मिल्ने कुरा हो होइन।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ अब प्रड्युसरले पनि त्यत्रा लगानी लगाएर फिल्म बनाइसकेपछि अब उसलाई एक रुपियाँ पनि आएको छैन भनेपछि अलिअलि लिन भएका अब जस्तो कि एक्टरहरू भयो जोसुकै होस्, अब समझदारीमा अब उति बेलै नदिँदाखेरि अब त्यो स्क्यान्डल गर्नुपर्ने आवश्यकता त केही पनि छैन।
हजुर
तर त्यस्तो घटनाहरू त्यस्तो धेरै त घटेको छैन, एकाध हो।
हजुर। अब चलचित्र कर्मीहरूबीच हामीले सामाजिक सञ्जालमा देख्ने गर्छौँ, कहिलेकाहीँ घोष पेज पनि चलिरहेका हुन्छन्, यहाँलाई पनि कहिलेकाहीँ विवादमा पारिएका पनि हामीले पोस्टहरू स्टाटसहरू पनि देखिरहेका हुन्छौँ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले, हेरिरहनु भएको छ?
यस्तो छ, सानो इन्डस्ट्री छ। म त नेपाली चलचित्र क्षेत्रलाई माया गर्ने मान्छे हो। मैले कसैको खुट्टा तान्ने काम पनि गर्दैन, कसैलाई चाहिँ त्यस्तो नकारात्मक दृष्टिकोणले पनि हेर्दैन।
हजुर हजुर।
अब कसैले हेर्छन्, कसैले विवादमा ल्याउन खोज्छन्, अब आफू अब चुप लाएर बस्न सकिँदैन होइन। उसको प्रतिकार गर्दाखेरि अब त्यहाँ एकछिन स्क्यान्डल भइहाल्छ फेरि। किन भन्दाखेरि अब जति नबोलेर बस्यो, अब अरू जति देख्नेले पनि अनि साँच्चीकै हो क्या हो, सन्तोष सेनले त यही गरेको हो क्या, यही अरूले भने जस्तै हो कि क्या हो भन्ने खालको
अब सामाजिक सञ्जालमा तपाईँलाई साइबर सेनाको प्रमुख भनेर पनि अहिले आलोचनामा राखिएको स्थिति छ, विवादमा पारिएको स्थिति छ।
हो। त्यही अस्ति भर्खरै त्यो घटना घट्यो कि, अनि बाह्र गाउँदेखि मलाई त्यो बनाइदिइरहेछन् कि यत्तिकै हजुरको। किन भन्दाखेरि चाहिँ हजुरको त्यो मैले त के भन्छु भन्दा त्यति बेला पनि यसमा मेरो केही पनि हात छैन क्या, यो साइबर सेना भनेको मलाई थाहा पनि छैन, कहाँबाट परिचालित हुन्छ, कसरी परिचालित हुन्छ, मलाई त्यो केही पनि थाहा छैन। मैले त साइबर सेनामा हाल्न लगाउने पैसा त बरु म यहाँ हाम्रो जति पनि त्यो के अरे सोसियल यो हाम्रो चाहिँ यो सोसियल मिडियामा प्रचार प्रसार गर्छन् उहाँहरूलाई युज गर्थ्यो होला नि।
हजुर
किन भन्दाखेरि त्यो कमेन्ट लगाउँदैमा चलचित्रको हाइप हुने त होइन नि त।
हजुर हजुर
मैले त मेरो चलचित्रलाई देखाउन पऱ्यो जनतालाई, मेरो कन्टेन्टहरू जनतामाझ पुर्याउन पऱ्यो, त्यसरी पो हाइप हुन्छ त।
हजुर
तर यहाँ अब विवादमा ल्याए यसरी अब आरोप लाउँदैमा मेरो चलचित्र चल्छ कि उसको भन्दा मेरो चाहिँ माथि जान्छ कि भन्ने जुन एउटा मनोविज्ञान राखेर चाहिँ त्यति बेला चाहिँ आफैले एउटा चाहिँ प्लान गरेर मलाई चाहिँ फसाउने कोसिस गरे कि। त्यसपछि आखिरीमा त आफैहरू निक्लियो नि त त्यो कुरा त, जुन मलाई आरोप लागेको चिज त उहाँहरूले गर्ने रहेछ होइन। एउटा अडियो काण्डमा त क्लियर थियो त्यो, जसले मलाई चाहिँ आरोप साइबर सेनाको आरोप लगाएको थियो उहाँहरू पो त्यो रहेछ कि खासमा, त्यो अडियोबाट क्लियर भयो कि।
हजुर हजुर।
त्यो भएर चाहिँ अब मबाट चाहिँ त्यस्तो चाहिँ कहिले कसैको नकारात्मक कार्य चाहिँ काहीँ पनि हुँदैन कि।
हजुर, हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। अब यहाँको चलचित्रसँगै हरिबहादुरको जुत्ता र माइतीघर पनि सँगसँगै प्रदर्शनमा आइरहेको छ। यी दुईटा चलचित्रसँग यहाँले कसरी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ अब?
प्रतिस्पर्धा भन्दा पनि अब दसैँ हो, ठुलो चाड हो होइन। अब राम्रोसँग हामी मिलेर दर्शक आफ्नो आफ्नो दर्शक एउटा फिल्म हेर्नेले अर्को फिल्म हेर्नुहुन्छ, किन भन्दाखेरि अहिले चाहिँ फ्री हुनुहुन्छ अडियन्सहरू।
हजुर हजुर हजुर।
त्यो भएर चाहिँ त्यस्तो हामी सहकार्यमै अगाडि बढिरहेछौँ, त्यस्तो केही पनि छैन।
अब बलिदानले त केही समय अगाडिदेखि नै एकदमै चर्चा बटुलिरहेको स्थिति छ, हाउसफुल पनि भइरहेको अब हामीले थाहा पाइरहेका छौँ विभिन्न रिपोर्टहरूका माध्यमबाट।
हजुर,
र अब तपाईँको योजना के छ? बलिदान पश्चात तपाईँ दर्शकहरूमा कसरी आउनुहुन्छ?
अब 2-4 महिना रेस्ट गर्छु, त्यसपछि कस्तो विषयवस्तुमा काम गर्ने भनेर त्यहाँपछि अलिकति कुल भएर अब हाम्रो देशले के मागेको छ, नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरूको अब के चाहनुहुन्छ, कस्तो खालको प्रोजेक्ट हेर्न चाहनुहुन्छ, त्यो विचार गरेर अनि बल्ल हात हाल्न पर्ला।
हजुर। हस् सन्तोष सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।
दर्शकवृन्द, आज हामी विशेष गरी नेपाली चलचित्र बलिदानका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो बलिदानका निर्देशक सन्तोष सेन। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।